अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको तस्बिर जोडिएको एउटा सामग्री सामाजिक सञ्जालमा फैलिरहेको छ।
अमेरिकाबाट 1 करोड 10 लाख अवैध आप्रवासीलाई सामूहिक निष्कासन गरेरै छाड्ने ट्रम्पको दृढता। आप्रवासी निकाल्न 1.25 खर्ब डलर खर्च लाग्ने अनुमान।
दीपक नेपाल 25 नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको तस्बिर जोडिएको छ। तस्बिरको थम्बनेलमा लेखिएको छ, नेपालीहरूका लागि दुखद खबर, अहिले डिबी भरेका र 2016 पछि डिबी परी अमेरिका बस्दै आएका सबै नेपाली फिर्ता हुने भएका छन्। अमेरिकाबाट 1 करोड 10 लाख अवैध आप्रवासीलाई सामूहिक निष्कासन गर्ने ट्रम्पको दृढता। दाबीसहितको सामग्रीलाई 25,000 भन्दा बढी टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। त्यस्तै 800 भन्दा बढी प्रतिक्रिया आएको सामग्रीलाई करिब 5,000 भन्दा बढी पटक सेयर गरिएको छ। यस तथ्याङ्कले दाबीसहितको सामग्री द्रुत गतिमा फैलिरहेको प्रष्ट हुन्छ। के 2016 पछि डिबी परी अमेरिका बस्दै आएका सबै नेपाली फिर्ता हुने भएका हुन् त? दाबीको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। जाँचका क्रममा सबैभन्दा पहिले हामीले प्रस्तुत दाबीलाई एक एक गर्दै गुगलमा सर्च गर्यौँ। जाँचको नतिजा स्वरूप कान्तिपुर टिभीमा प्रकाशित एउटा समाचार बुलेटिन फेला पर्यो। 23 कार्तिक 2081मा प्रकाशित उक्त बुलेटिनमा ट्रम्पले अमेरिकाबाट 1 करोड 10 लाख अवैध आप्रवासीलाई सामूहिक निष्कासन गरेरै छाड्ने दृढता देखाएको जानकारी समेत उल्लेख छ।
अमेरिकाबाट 1 करोड 10 लाख अवैध आप्रवासीलाई सामूहिक निष्कासन गरेरै छाड्ने ट्रम्पको दृढता। आप्रवासी निकाल्न 1.25 खर्ब डलर खर्च लाग्ने अनुमान।
अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै डोनाल्ड ट्रम्पले अवैध आप्रवासीलाई सामूहिक निष्कासन गर्ने चुनावी वाचालाई कार्यान्वयन गर्ने बताएका थिए।
र दुई।
आप्रवासीलाई निष्कासन गर्ने अभियानमा खर्चको कुनै प्रवाह नगर्न समेत उनले स्पष्ट पारेका छन्। राष्ट्रपतिमा निर्वाचित भएसँगै एनबिसी न्युजलाई ट्रम्पले अन्तर्वार्ता दिएका थिए। 8 नोभेम्बर 2024मा प्रकाशित एनबिसी न्युजको समाचारमा लेखिएको छ, एनबिसी न्युजसँगको एक विशेष अन्तर्वार्तामा ट्रम्पले खर्चको प्रवाह नगरी अमेरिकी इतिहासमा अवैध आप्रवासीहरूको सबैभन्दा ठूलो सङ्ख्या निर्वासन गर्ने आफ्नो अभियान र वाचाको बारेमा कुरा गरे। त्यस्तै दाबीसहितको सामग्रीमा 2016 पछि डिबी परेर अमेरिका बस्दै आएका सबै नेपाली फिर्ता हुने बताइएको छ। तर यो दाबीलाई प्रमाणित गर्ने कुनै तथ्य प्रमाण फेला परेनन्। डाइभर्सिटी भिसा अमेरिकाले सञ्चालन गरेको एउटा कार्यक्रम हो। डाइभर्सिटी भिसा चिट्ठा अन्तर्गत अमेरिकाले हरेक वर्ष विभिन्न देशका नागरिकलाई वैध रूपमा आफ्नो मुलुकमा भित्र्याउने गर्छ। हरेक वर्ष नेपाली सहित विश्वका विभिन्न मुलुकका नागरिक डाइभर्सिटी भिसा मार्फत अमेरिका पुग्ने गर्छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग जोड्दै सामाजिक सञ्जालमा फैलाइएको सामग्री आंशिक रूपमा गलत छ। ट्रम्पले अवैध आप्रवासीलाई सामूहिक निष्कासन गर्ने चुनावी वाचालाई कार्यान्वयन गर्ने बताएका छन्। तर डिबी परेर अमेरिका बस्दै आएका सबै नेपाली फिर्ता हुने दाबीलाई प्रमाणित गर्ने कुनै पनि तथ्य फेला परेनन्।